आमाले मेसेन्जर मार्फत अथवा कमेन्ट मार्फत चाहिँ मेरो बच्चाको अब 6 महिना पुगिसक्यो, के के खुवाउने भनेर सोध्नुभएको थियो। बच्चाको वृद्धि विकास शारीरिक रूपमा होस्, मानसिक रूपमा होस्, त्यो गर्भबाट नै सुरु हुन्छ। जब बच्चा पेटमा बस्छ त्यहाँदेखि उसको वृद्धि विकास सुरु हुन्छ भने गर्भमा चाहिँ ती शारीरिक विकास सँगसँगै उसको सम्पूर्ण अङ्गहरू, मुटु, किडनी लिएर फोक्सो, सम्पूर्ण अङ्गहरू चाहिँ गर्भावस्थामै बन्छन् भने दिमागको विकास गर्भमा गर्दाखेरि 30%ले विकास हुन्छ। जब गर्भावस्थामा पनि हामीले विशेष खानपानमा, एक्सर्साइजहरूमा ध्यान दिनुपर्ने हुन्छ। यसको हामीले भिडियो बनाएर अपलोड गरिसकेका छौँ। भने अब जब जन्मिसकेपछि 12 महिनासम्मको जुन उमेर छ, 2 वर्षसम्मको जुन उमेर हुन्छ, यो चाहिँ बच्चाको वृद्धि विकास एकदम तीव्र रूपले चाहिँ भएको हुन्छ। यही उमेर, यही समयले बच्चाको फ्युचर, समाजको आर्थिक अवस्था, देशको आर्थिक अवस्था, परिवारको आर्थिक अवस्था यही उमेरले चाहिँ डिसाइड गर्छ भने यसमा चाहिँ मानसिक विकासको मात्रै कुरा गर्ने हो भने 0देखि 12 महिनासम्मले 25% उसको मानसिक विकास हुने हुन्छ। र 13देखि 24 महिनामा फेरि 25%, 2 वर्षमा चाहिँ 80% दिमागको, मस्तिष्कको विकास हुन्छ। गर्भमा बसेदेखि 2 वर्ष हुन्जेलसम्म 80% उसको दिमागको विकास हुन्छ शारीरिक विकास सँगसँगै भने 24 महिनादेखि 59 महिनामा 10%ले दिमागको विकास हुन्छ। भने यो जन्मेदेखि बच्चा जब पेटमा बसेदेखि 5 वर्षको जुन उमेर हुन्छ त्यो एकदमै महत्त्वपूर्ण, एकदमै गोल्डन उमेर हो। बच्चा पेटमा बसेदेखि 2 वर्षसम्मको उमेरलाई गोल्डन थाउजन्ड डे पनि भन्छ, सुनौलो हजार दिनहरू यसैले भनिएको हो। यसमा चाहिँ 80% दिमागको विकास हुन्छ। जन्मेको 6 महिनासम्मको बच्चाको लागि जन्मिने बित्तिकै जतिसक्दो चाँडो 1 घन्टाभित्र चाहिँ उसलाई स्तनपान गराउनु पर्ने हुन्छ भने जन्मेको 6 महिनासम्म चाहिँ स्तनपान मात्रै गराउनु पर्ने हुन्छ, जसले चाहिँ पूर्ण स्तनपान भनिन्छ। आमाको दुध मात्रै खुवाउनु, स्तन मात्रै खुवाउनु पूर्ण स्तनपान खुवाउनु भनिन्छ। यसमा पानी पनि खुवाउनु हुँदैन। यदि बिरामी छ भने सल्लाह अनुसार, डक्टरको सल्लाह अनुसार औषधि खुवाउन सकिन्छ। त्यसपछि 100% चाहिँ दुध मात्रै, आमाको स्तन मात्रै चुसाउनु पर्दछ। यो 6 महिनासम्मको बच्चाको न्युट्रिसन चाहिँ यो हुन्छ भने यही उमेरमा तपाईँको बच्चा पेटमा बसेदेखि 5 वर्षसम्मको उमेरमा त्यो बिचमा कुनै समस्या, कुनै विकृति हुन्छ भने चाहिँ त्यसले जीवनभर कहिले पनि सुधार्न सकिँदैन। त्यसैले यो उमेरमा चाहिँ विशेष ध्यान दिनुपर्छ आमाहरूले, अभिभावकहरूले भने जब बच्चा पेटमा हुन्छ जन्मिने बेलासम्म अलग प्रकारको न्युट्रिएन्ट्स हुन्छ जसले आमाले खानुपर्ने हुन्छ भने बच्चा जन्मेको 6 महिनासम्म चाहिँ अलग प्रकारको न्युट्रिएन्ट्स हुन्छ जो आमाले नै खानुपर्ने हुन्छ भने 6देखि 9 महिनासम्मको चाहिँ फरक न्युट्रिएन्ट्स हुन्छ, 9देखि 12 महिनासम्मकोलाई फरक न्युट्रिएन्ट्स हुन्छ, 12देखि 24 महिनासम्मको बच्चाहरूलाई फरक न्युट्रिएन्ट्स हुन्छ र 24देखि 59 महिनासम्मको बच्चालाई फरक न्युट्रिएन्ट्स हुन्छ। अब झन् 6देखि 9 महिनासम्मको बच्चालाई के के न्युट्रिएन्ट्स, के के पोषक तत्त्वहरू हामी उसलाई खुवाउन सक्छौँ? बच्चाको पेट मात्र भरेर त भएन नि, ओबेसिटी पनि हुनसक्छ, त्यसले गर्दा फेरि मोटोपन हुने, त्यो पनि एउटा समस्या। मोटोपन हुनु पनि कुपोषण हो, दुब्लो पातलो हुनु, लुरी हुनु मात्रै कुपोषण होइन, होइन? मोटोपन हुनु, ओबेसिटी हुनु पनि के हो, कुपोषण हो भने बच्चा 6देखि 9 महिनासम्म चाहिँ स्तनपान पनि गराउनुपर्छ। आमाको स्तनपान सँगसँगै अर्धठोस खानेकुराहरू, थप खानेकुराहरू, मह जस्तो खानेकुराहरू, त्यत्तिकै बाक्लो त्यस्तो खानेकुराहरू चाहिँ बच्चालाई खुवाउनु पर्ने हुन्छ भने स्तनपान त्यसमा चाहिँ 50% चाहिँ गर्नुपर्छ। यदि 50% स्तनपान गर्नुपर्छ भने 50% चाहिँ थप अन्य खानेकुराहरू, अर्धठोस खानेकुराहरू खुवाउनु पर्ने हुन्छ। त्यो सँगसँगै यता महत्त्वपूर्ण हुन्छ बालभिट्टा। बच्चालाई चाहिँ 6 महिना पुरा भइसकेपछि बालभिट्टा पनि खुवाउनु पर्ने हुन्छ। बालभिट्टा चाहिँ 6 महिना पुरा भइसकेपछि 2 महिना खुवाउनु पर्दछ, कन्टिन्यू 2 महिना खुवाउनु पर्छ। दिनमा एक एक प्याकेट चाहिँ खुवाउनु पर्ने हुन्छ। बालभिट्टा तातो दुध र तातो पानीमा चाहिँ खुवाउनु हुँदैन, लेपे, जाउलो, खिचडीहरूमा चाहिँ मिसाएर खुवाउनु पर्ने हुन्छ। अनि बालभिट्टा मिसाएको खाना चाहिँ आधा घन्टाभित्र खुवाइसक्नुपर्ने हुन्छ। अनि त्यसपछि भिटामिन ए क्याप्सुल पनि खुवाउनुपर्छ। भिटामिन ए क्याप्सुल र जुकाको औषधिको लागि नेपाल सरकारले 6-6 महिनामा, प्रत्येक 6-6 महिनामा अभियान सञ्चालन गर्छ। अभियानको दौरान अथवा स्वास्थ्य संस्थामा चाहिँ त्यो प्राप्त हुन्छ भने भिटामिन ए कसरी खुवाउने, कुन महिना खुवाउने भन्दा वैशाख 6 र 7, कार्तिक 2 र 3 गते चाहिँ स्वयंसेविकाहरूले खुवाउनुहुन्छ। भने यदि भिटामिन ए को समयमा तपाईँको बच्चा 6 महिना पुगेको छैन भने जुन बेला 6 महिना पुग्छ त्यो बेला एकचोटि स्वयंसेविका अथवा स्वास्थ्य संस्थामा गएर भिटामिन ए पनि खुवाउनु पर्ने हुन्छ। भिटामिन एले आँखाको शरीरको वृद्धि विकासका साथै आँखाको रक्षा गर्छ, आँखालाई स्वस्थ राख्छ। यो आँखाको लागि एकदमै उपयुक्त हुन्छ। भने बिरामी भएको अवस्थामा चाहिँ डक्टरलाई चेक गराएर चाहिँ औषधि खुवाउनु पर्ने हुन्छ। भने त्यो सँगसँगै अब पानी पनि खुवाउनु पर्ने हुन्छ। बच्चाले खानेकुरा, थप खानेकुरामा के के कुरा खुवाउने त भन्दा जुन कुरा यसो फ्याँक्दा जमिनमा उम्रिन्छ भने त्यो कुरा चाहिँ खुवाउनु पर्दछ। यदि बिस्कुट यसरी फ्याँक्दा जमिनमा उम्रिन्छ भने खुवाउँदा हुन्छ। चक्लेटहरू, फ्रुटीहरू, जुसहरू यसो जमिनमा फ्याँक्दा यदि उम्रिन्छ भने त्यो सबै खुवाउनु मिल्छ। यदि उम्रिँदैन भने खुवाउन चाहिँ मिलेन। अझै विस्तृत रूपमा भन्नुपर्दाखेरि तपाईँको अन्न भयो, गेडागुडीहरू, दाल, चामल, हरियो सागपातहरू, पहिला फलफुल, माछा, मासु, अन्डा, दुध, घिउ, दही, मह चाहिँ सबै खुवाउन सकिन्छ। सानो 6देखि 9 महिनासम्मको बच्चालाई अन्डाहरू, फलफुलहरू, तरकारीहरू, हरियो साग तरकारीहरू खुवाउन सकिँदैन, गाह्रो हुन्छ भने त्यसले चाहिँ कसरी खुवाउने होइन, त्यसलाई उमालेर, पिसेर अनि लेटेमा अथवा जाउलोमा, खिचडीमा मिसाएर खुवाउने, कसरी खुवाउने होइन, त्यसको लागि चाहिँ युट्युब च्यानलमा सुआहाराको च्यानल छ, त्यसमा चाहिँ उहाँले खाना बनाएरै देखाउनुहुन्छ, खुवाएर नै देखाउनुहुन्छ, त्यसमा हेरेर सिक्न सकिन्छ। भने अर्को छ बाल अनुदान होइन। नेपाल सरकारले बाल अनुदान प्रत्येक महिना 400को दरले दिन्छ, सायद मेबी 400 दिन्छ, कति दिन्छ, 500 दिन्छ, ठ्याक्कै याद छैन। त्यो बाल अनुदान पनि के को लागि दिन्छ भने यही कुरा, यही पोषणमा लगाउनको लागि उनीहरूले बाल अनुदान दिने हो। त्यो बाल अनुदानले चाहिँ बच्चाको पोषणमा चाहिँ त्यो लगानी लाउनु पर्ने हुन्छ। धेरैजनाले त्यो थुपारेर राखेर एकैछिन लिएर कानको झुम्का बनाउने अथवा घरका अन्य कामकाजहरूमा लगाउने गरेको चाहिँ देखिन्छ, दुरुपयोग गरेको चाहिँ देखिन्छ। खासमा त्यो बाल अनुदान भनेको यो बच्चाको यो 90% दिमागको विकास होला, त्यो प्राप्त होला, भोलि गएर देशलाई आर्थिक रूपमा सहयोग होला, राज्यलाई आर्थिक रूपमा सहयोग होला, परिवारलाई होला भनेर चाहिँ लगाएको चाहिँ लगानी हो, त्यो पोषणमा लगाएको लगानी हो, उसको मस्तिष्क र शारीरिक विकासमा लगाएको लगानी हो। कृपया चाहिँ त्यसलाई चाहिँ यो झुम्का बनाइदिने अथवा घरका अन्य कामकाजहरू लगाइदिने भन्दा पनि त्यो बाल अनुदान चाहिँ बच्चाको पोषणमा चाहिँ लगाउनु होला। अझ बच्चालाई कति पटक, 6देखि 9 महिनाको बच्चालाई चाहिँ कति पटक खाना खुवाउने त भन्दा 3 पटक खाना खुवाउनु पर्दछ। है त, 3 पटक खाना खुवाउनु पर्दछ। बाँकी जुन पटक छ त्यो आमाको दुध मात्रै खुवाउनु पर्छ। धेरै आमाहरूले चाहिँ बच्चालाई अब ल हामीले थप खाना आमाको दुधभन्दा पनि अन्य खाना खुवाउन सक्छौँ भनेर गाई भैँसीको दुध पनि खुवाइदिएको, खुवाउने गरेको छ। गाई भैँसीको दुध पनि नराम्रो होइन, राम्रै हो। तर हामीलाई चाहिँ त्यो बच्चाको शरीर अनुसार अब दुधले मात्र, तरल पदार्थले मात्र पुग्दैन। दुध यदि खुवाउनै हो भने आमाकै दुध यथेष्ट हुन्छ त, 6 महिनापछि पनि आमाको दुध यथेष्ट हुन्छ होइन। त त्यसमा चाहिँ हामी अर्धठोस खानेकुरा खुवाउने हो, जसले गर्दा शरीरको अझै राम्रो विकास हुन्छ, पोषण मागिरहेको हुन्छ, उसको उमेर बढ्दै जाँदाखेरि उसको पोषणको पनि अवस्था हामीले थप गर्नुपर्ने हुन्छ। त्यसैले गाई भैँसीको दुध खुवाउनुको सट्टा तपाईँ दिनमा 3 पटक एक चाहिँ उहाँको टाइम टेबल फिक्स गरेर राख्नुपर्छ। बच्चालाई यति बिहान यति बजे, दिउँसो यति बजे, साँझ यति बजे चाहिँ टाइम टेबल फिक्स गरेर अर्धठोस खानेकुराहरू तपाईँ लेटे, जाउलो, खिचडीहरू होइन, त्यसमा चाहिँ अन्डा मिसाएर, फलफुल मिसाएर, ड्राई फ्रुट्सहरू विशेष गरेर काजु बदामहरू चाहिँ मिसाएर, ओखरहरू मिसाएर चाहिँ थप आहार उसलाई दिनुपर्ने हुन्छ। भने यदि हामीले आफ्नो दुध खुवाइदियौँ, गाई भैँसीको दुध खुवाइदियौँ भने त्यसले स्पेस लिन्छ, बच्चाको पेट चाहिँ सानो हुन्छ, त्यसले स्पेस ल्याउँछ। फेरि अर्धठोस कुराहरू जुन चाहिँ हामीले खुवाउन खोजिरहेका छौँ त्यो चाहिँ उसले खान मान्दैन, उसको ठाउँ नै हुँदैन, स्पेस नै हुँदैन। भने अर्को चाहिँ धेरै आमाहरूको गुनासो हुन्छ, हाम्रो बच्चाले खानै खाँदैन, हाम्रो बच्चाले बालभिटै खाँदैन भनेर। वास्तवमा उसले तपाईँको बच्चाले किन खाना खाँदैन भन्दा तपाईँको टाइम टेबल फिक्स छैन। बच्चाको खाना खुवाउने, दुध खुवाउने टाइम टेबलै फिक्स छैन कि जतिखेर तपाईँलाई फुर्सद हुन्छ, जतिखेर मन लाग्यो त्यतिखेर तपाईँले खुवाउने गरेको कारणले चाहिँ खाँदैन भने बच्चाको टाइम टेबल फिक्स हुन्छ। बिहान 10 बजे खाना खुवाउने मैले टाइम टेबल फिक्स गर्छु भने 9 देखि 10 बजीको बिचमा केही पनि खुवाउनु भएन, आमाको दुध पनि खुवाउनु भएन होइन। आमाको दुध त्यो बिचमा खुवाइदिन्छौँ, 9:30 बजे आमाको दुध खुवाइदियौँ, 9:45 बजे आमाको दुध पेटभरि खुवाइदियो भने त्यसपछि त्यो बच्चाले खाना खाँदैन, अदर ठोस कुराहरू खाँदैन र बालभिटा पनि खाँदैन। त्यसरी चाहिँ खाना खुवाउनुभन्दा 1 घन्टा अगाडि मात्रै स्तनपान गरेर त्यो बिचको पिरियडमा चाहिँ उसको पेट अलिकति खाली स्पेस को लागि छोडिदिने हो भने त्यसपछि मात्रै बच्चाले खाना खान्छ। भने एकचोटि खाना खुवाउँदाखेरि कति खुवाउने, फेरि आमाले जति बच्चाले खान्छ त्यति मुख खोल्छ, त्यति नै कोचाएको कोचाइ खुवाएको खुवाइ गर्नुहुन्छ। त्यसले गर्दा पनि बच्चाको शरीरमा चाहिँ एउटा असर गरिरहेको हुन्छ भने बच्चालाई ठुलो 2 देखि 3 चिम्चाबाट सुरु गरेर बिस्तारै बढाउँदै जानुपर्दछ। 6 देखि 9 महिनासम्मको बच्चालाई एक कप अथवा एक कचौरा, जसमा चाहिँ 125 एमएलको जत्रो भाँडो हुन्छ, यति एकपटकमा उसले 125 एमएल जति खुवाउनु पर्ने हुन्छ। भने त्यो सँगसँगै बच्चालाई पानी पनि खुवाउनु पर्ने हुन्छ। पानी चाहिँ कस्तो पानी खुवाउने त भन्दा हाम्रो देशमा पानीका जुन स्रोतहरू छन् त्यो मैले जानेको चाहिँ दुईवटा मात्रै स्रोत हो, एउटा आकाशे वर्षा, अर्को चाहिँ जमिनमुनिबाट निस्केको पानी। आकाशबाट निस्केको पानी आकाशे वर्षा चाहिँ त्यो शुद्ध नै हुन्छ, त्यो चाहिँ एकदमै शुद्ध वाटर पनि हो, शुद्ध पानीको स्रोत पनि हो, त्यो त्यतिकै पनि खान सकिन्छ। भने जुन जमिनबाट निस्केको पानी हुन्छ त्यो पानी चाहिँ शुद्ध नभएको अवस्था, त्यो पानी चाहिँ अलिकति शुद्ध नभएको अवस्था छ। त्यसमा धेरै किसिमका फोहोरका कीटाणुहरू, बिरामीका जीवाणुहरू, रोगका जीवाणुहरू रहेको, जसमा जमिन मुनि जमिनमा भएको फोहोरहरू, दिसा पिसाब गोबर सबै जमिन मुनि गएर हाम्रो पानीको स्रोतमा मिसिएर त्यो चाहिँ एकदमै अशुद्ध फोहोर पानीको स्रोत भइरहेको छ भने त्यो पानीले चाहिँ हामीले खाँदाखेरि त्यसले शुद्ध पार्ने, त्यसमा भएको रोगका कीटाणुहरू, टाइफाइड गर्ने रोगका कीटाणुहरू, झाडापखाला गर्ने रोगका कीटाणुहरू, कमन कोल्डका रोगका कीटाणु, आउँका हैजाका रोगका कीटाणुहरूलाई नष्ट गरेर मारेर मात्रै खान सकिन्छ भने सकियो भने त्यसले चाहिँ शुद्ध पानी अथवा शुद्ध पानी पिएको भन्न सकिन्छ। भने पानीलाई शुद्ध गर्ने चाहिँ ती कीटाणुहरूलाई, त्यो जीवाणुहरूलाई मार्ने चाहिँ त्यसलाई मारेर पानीलाई शुद्ध गर्ने चारवटा तरिका छन्। र ती तरिकामध्ये एउटा चाहिँ उमाल्ने, पानीलाई एक घुल्पो उमालेपछि पानीमा भएको सबै कीटाणुहरू नष्ट हुन्छ, त्यो पानी पिउन योग्य हुन्छ। र पानी एकचोटि उमालिसकेपछि 24 घन्टासम्म त्यो के हुन्छ, पिउन योग्य हुन्छ। 24 घन्टापछि पुनः उमाल्नुपर्ने हुन्छ। भने अर्को तरिका चाहिँ फिल्टर, पानी फिल्टरमा राखेर पनि पानीलाई शुद्धिकरण गर्न सकिन्छ। त्यही पानी प्रयोग गर्नु पनि त्यो शुद्ध पानी मानिन्छ। र फिल्टरको क्यान्डले चाहिँ 6-6 महिनामा चेन्ज गरेको हुनु पर्यो। भने अर्को विधि छ सोडिस। सोडिस भनेको घाममा राखेर पकाउने, प्लास्टिकको बोतलहरूमा डाइरेक्ट सनलाइट पर्ने ठाउँमा राखेर चाहिँ 7-8 घन्टा जति राख्यो भने, त्यो घाममा राख्यो भने बल्ल त्यसमा भएको सबै कीटाणुहरू नष्ट हुन्छ। स्वदेशी विधिमा चाहिँ 7 देखि 8 घन्टा राख्नुपर्ने हुन्छ। यदि बादलको दिन छ भने, बादल लागेको दिनमा तपाईँले 2 देखि 3 दिनसम्म पनि राख्नुपर्ने हुन्छ। अर्को विधि भनेको क्लोरिन झोल अथवा पिउस राखेर पनि पानीलाई शुद्धिकरण गर्न सकिन्छ। यी चारवटा विधि हुँदै गयो भने बल्ल एउटा पानी शुद्धिकरण हुन्छ। पानीलाई चाहिँ यसरी शुद्धिकरण गरेर मात्रै चाहिँ खानु होला, खुवाउनु होला। बालभिटा खुवाउँदाखेरि 6 महिना पुगिसकेपछि पहिलो 2 महिना चाहिँ कन्टिन्यू खुवाउनुपर्छ। त्यसपछि चाहिँ 4 महिना ग्याप गर्ने, छोड्ने, फेरि 2 महिना खुवाउने, फेरि छोड्ने, फेरि 4 महिना जति छोड्ने, फेरि 2 महिना खुवाउने गरी 6 महिनासम्म चाहिँ बालभिटा चाहिँ खुवाउनु पर्ने हुन्छ, जब बच्चा 2 वर्षको हुँदासम्म चाहिँ। 9 देखि 12 महिनासम्मको बच्चालाई चाहिँ सबै कुरा त्यही नै हो। यसमा थप्नु भनेको चाहिँ 3 पटक खानामा चाहिँ एक पटक चाहिँ नास्ता खुवाउनु पर्दछ। यसमा पनि खानाको मात्रा चाहिँ 125 एमएल जति नै खुवाउनु पर्दछ भने खानाको जुन बाक्लोपना चाहिँ मह जस्तो चाहिँ बनाएर खुवाउनु पर्दछ। बाँकी सबै कुराहरू त्यति नै हुन्छ। यसमा पनि त्यही गर्ने हो। आमाको स्तनपान पनि खुवाउने 50% यसमा पनि खुवाउने नै हुन्छ। भने 12 देखि 24 महिनाको बच्चाको लागि चाहिँ खाना 3 पटक, नास्ता चाहिँ 2 पटक थप्नुपर्ने, 2 पटक नास्ता मात्रै छ भने एमएल कति खुवाउने भन्दा 250 एमएल। एमएल चाहिँ अब चाहिँ बच्चाको खाना बढाउँदै जाने हो, 250 एमएल जति एकपटकमा खुवाउने हो। बाँकी कुरा पहिलाको नै छ, तर यसमा चाहिँ दुध चाहिँ अब 25% मात्रै स्तनपान गराउनु पर्दछ।
25% मात्रै स्तनपान गराउने भने बाँकी 75% चाहिँ ठोस खानेकुराहरू खुवाउनु पर्ने हुन्छ। भने अब 1 वर्ष पुरा भइसकेपछि ट्याब्लेट एल्बेन्डाजोल जुकाको औषधि पनि खुवाउनु पर्ने हो। भिटामिन ए अभियानमा सँगसँगै जुकाको औषधि पनि खुवाउनुहुन्छ। लगातार 5 वर्षसम्म चाहिँ यो अभियानमा 6-6 महिनामा जुका औषधि चाहिँ खुवाउनु पर्दछ। भने यदि वैशाख र कार्तिक महिना अभियानको समयमा तपाईँको 12 महिना पुगेको छैन, 1 वर्ष कम्प्लिट भएको छैन भने त्यसभन्दा पछाडि यदि पुग्छ भने स्वास्थ्य संस्थामा गएर चाहिँ आधा ट्याब्लेट जुकाको औषधि खुवाउन सकिन्छ। त्यसै गरी तपाईँको 25देखि 59 महिनासम्मको बच्चाहरूलाई पनि 3 पटक खाना, 2 पटक नास्ता खुवाउनु पर्दछ भने एमएलमा चाहिँ 250 एमएल नै खुवाउनु पर्दछ। बाँकीहरू सागपातहरू, पानीको कुराहरू, फलफुल र कुराहरूमा चाहिँ पहिलाको जस्तै सेम हुन्छ, तर यसमा थप्नुपर्ने भनेको 2 कप दुध बिहान, 2 कप दुध साँझ बच्चालाई थप्नुपर्ने हुन्छ। अब 25 महिनादेखि यता स्तनपान गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, गराउनै पर्छ भन्ने केही छैन। आमाको स्तनमा चाहिँ दुध बच्चाको उमेर अनुसार फरक फरक उत्पादन भएको हुन्छ। बच्चालाई सुइटेबल हुने प्रकारको चाहिँ दुध उत्पादन भएको हुन्छ। एकचोटि म रिपिट गरिदिन्छु। 0देखि 6 महिनासम्म चाहिँ पूर्ण स्तनपान मात्रै गर्ने भने 6देखि 9 महिनामा चाहिँ भिटामिन ए क्याप्सुल पनि खुवाउने, स्तनपान सँगसँगै अर्धठोस खानेकुराहरू पनि खुवाउने, दिनमा 3 पटक खाना खुवाउने र एक पटकको खानामा चाहिँ 125 एमएल जति खुवाउनु पर्दछ भने यसै समयमा बालभिटा, भिटामिन ए यो पनि खुवाउनु पर्ने हुन्छ। गर्भमा बच्चाको 30% दिमागको विकास हुन्छ भने जन्मेदेखि 12 महिनामा 25% दिमागको विकास हुन्छ। 12देखि 24 महिनामा फेरि 25% दिमागको विकास हुन्छ। 2 वर्षसम्म 80% दिमागको विकास हुन्छ भने 25 महिनादेखि 59 महिनामा 10% दिमागको विकास हुन्छ भने बाँकीको 10% चाहिँ जीवन भने 9देखि 12 महिनासम्म 3 पटक खाना र एक पटक खाजा चाहिँ थप्नुपर्ने हुन्छ। एक पटकमा 125 एमएल जति नै खुवाउनु पर्ने हुन्छ। 12देखि 24 महिनामा चाहिँ 3 पटक खाना, खाजा चाहिँ अब 2 पटक खुवाउनु पर्ने हुन्छ भने मात्रा चाहिँ 250 एमएल जति खुवाउनु पर्ने हुन्छ भने 25देखि 59 महिनामा 250 एमएल खाना, 3 पटक खाना र 2 पटक नास्ता खुवाउनु पर्ने हुन्छ भने 2 कप दुध बिहान, 2 कप दुध साँझ गरी खुवाउनु पर्दछ। खानामा चाहिँ फलफुलहरू, भिटामिन ए युक्त फलफुलहरू, साग तरकारीहरू मिसाएर खुवाएकै हुनुपर्छ। बच्चाको रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता वृद्धि विकास गर्छ। बच्चालाई चाहिँ यसरी खाना खुवाइयो भने, यसरी बच्चाको सेड्युल अनुसार उसको केयर गरियो भने बच्चाको राम्रो वृद्धि विकास हुनुका साथसाथै भोलि गएर राम्रो एउटा आर्थिक रूपमा लिएर देशमै नै सहयोग गर्ने हुन्छ भने यो सँगसँगै बच्चाको 80% दिमाग विकास सँगसँगै हामीले त्यो दिमागलाई पनि एक्टिभ गराइदिनु पर्ने हुन्छ, चलाउन सिकाइदिनु पर्ने हुन्छ भने बच्चाले कस्ता कस्ता एक्टिभिटी गर्नु, कस्तो कस्तो एक्टिभिटी गर्ने भन्ने विषयमा चाहिँ एउटा अर्को भिडियो लिएर आउला, होइन भने यो भिडियो एकदमै लामो हुन्छ। धन्यवाद।